यो घटना विवरणबारे बताइदिनु न सर, के हो?
यो करिब बिहान 4 बजीतिर यो मैत्री पथ बुटवल 11 को घटना हो। अब पूर्व श्रीमानले आफ्नो डिभोर्स भइसकेको श्रीमतीलाई हिजोदेखि उहाँहरू आउनुभएको थियो, यहाँ पुग्नु भएको थियो श्रीमती र बच्चाहरू। र 4 बजीतिर करिब मार्यो भन्ने कुरा खबर आएपछि 7 बजी हामीलाई खबर भएपछि हामी आएर हेर्दाखेरि यो दुर्घटना भएर रहेछ, हत्या भएर रहेछ।
प्रारम्भिक अनुसन्धान गर्दाखेरि के पाउनुभयो, कस्तो छ घटनाको स्थल?
घटनास्थल अब श्रीमती र दुईवटा बच्चा को धारिलो हतियार प्रयोग गरी, चक्कु प्रयोग गरी र ह्यामर प्रयोग गरी हत्या गरेको देखिन्छ। श्रीमान नियन्त्रणमा छ। अब अरू कुरा त अनुसन्धान क्रममा चल्छ।
यो ठेगाना चाहिँ कहाँ रहेछ?
यो बुटवल 11 मैत्री पथ
होइन, त्यो त यहाँको बसाइ भयो कि
मिलिजुली पत्नी।
मिलिजुली पथ यहीँ बस्ने
अनि उनीहरूको खास
यहीँकै हो?
श्रीमानकै घरमा मृत्यु भयो।
यिनी बच्चाहरू उनीतिरका हुन् कि विवाह गरेर अर्कोतिरका?
होइन, उहाँको डिभोर्स भइसकेपछि उहाँको अर्को श्रीमानपट्टिको बच्चाहरू,
उहाँको घर कहाँ रहेछ?
उहाँको घर अलिकति हामीलाई अलिकति आएको छैन, हामी खोज्दैछौँ है त।
सर, जस्तो डिभोर्स भइसकेपछि महिला बच्चाहरू सहित आएकी छन् होइन, पक्राउ परेको व्यक्तिले पनि केही भनेका छन् कि केही खुलिया छ कि सर?
अहिले त्यो त्यतातिर अनुसन्धान गरेको छैन, हामी घटनास्थल नै अनुसन्धान गर्दैछौँ, उतातिरबाट के आयो भने हामी खबर दिन्छौँ।
त्यो घटनास्थलको प्रकृति चाहिँ कस्तो छ? तपाईँहरूले अहिले अनुसन्धान गरिरहनु भएको, हेरिरहनु भएको छ?
त्यो घटनास्थलको प्रकृति हेर्दाखेरि त एउटा बेड।